हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज फेरि म चाहिँ फेरि 7 दिन भयो मेरो बोजू बित्नु भएको ओरेको। अहिले फेरि म चाहिँ नवबुद्ध सुकेधारामा नवबुद्धमा चाहिँ आएर बसेको ओरेको छु। अब यहाँ सबैजनाले खाइपी गरेर ओरेर चाहिँ बसिसक्नु भएको ओरेको छ। ससुराहरू चाहिँ आराम गरेर कोठामा बसिरहनु भएको छ। सासूहरू यहाँ घाम तापेर बसिरहनु भएको ओरेको छ। हाम्रो 6 जना सासू ससुराहरू हो। म चाहिँ जेठा छोरा बुहारी, सासू ससुरा जेठा छोरा बुहारीको चाहिँ म माइली नातिन पारा चाहिँ बुहारी हो। अब अस्ति नै अब 5 दिनको चाहिँ अब फेरि भिडियो गरौँ भनेको थिएँ मैले। 5 दिनमा चाहिँ अब त्यस्तै अब 5 दिन, 7 दिन, 9 दिनमा चाहिँ विशेष गरी मान्छेहरू आफ्नो आफन्तहरू हाम्रो समूहको चाहिँ मान्छेहरू भेटघाट गर्न आउनुहुन्छ ओर्छ। त्यही भएर 7 दिनमा, अस्ति 5 दिनमा चाहिँ नि अलिकति भिडियो गर्न चाहिँ असहज भयो अरे, भ्याउँदै नि भ्याएन ओरेन, धेरै मान्छे आउने भएर ओरेर। अब आज 7 दिन भएको छ बोजू बित्नु भएको ओरेको। मृत्युपछि, जन्मेपछि मृत्यु त अवश्य हुन्छ सबैजनाको, अलिकति ढिलो चाँडो भन्नु मात्रै हो। संसार छोडेर सबैजना त एक न एक दिन त जानै पर्ने हुन्छ साथीहरू। अब त्यस्तै पऱ्यो, त्यस्तै स्थिति, त्यस्तै समय, त्यस्तै बेला मेरो बोजूको पनि है। 95को उमेरमा चाहिँ बोजू हाम्रो हामीहरू सबैजनालाई छोडेर, संसार छोडेर जानुभयो अरे। हामी सबैजनालाई छोडेर वैकुण्ठमा बास होस् भन्ने म यही प्रार्थना गर्दछु, कामना गर्दछु मेरो बोजूलाई। आज अब 7 दिन भइसक्यो ओरेको छ। अब एक दिन दुई दिन अलिअलि गर्दै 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 पनि 7 दिन बितिसक्यो भन्छु ओर्छु, त्यस्तै लाग्छ ओर्छ। अब आज पनि आफ्नो आफन्तहरू इष्टमित्र पर परको नजिक नजिकको वरपर कता कता हुन्छ ओर्छ, आउनुहुन्छ ओर्छ। त्यही भएर अब हामीहरूले त अब त्यही आउनेहरूलाई त अब चिसो तातोहरू सोध्ने ओर्ने हो, फलफुलहरू काटेर दिने ओर्ने हो। अब अघि नै आएर बसेको ओरेको, अब भरेसम्म बस्ने, त्यसपछि फेरि अनि जाने ओर्ने हो। हामी नातिन बुहारीहरू चाहिँ अब त्यहीबाट घरबाटै नै अब धाएर आएको ओरेको हो। अब अरू सबैजना यतै बस्नुहुन्छ, जेठाजु देवरहरू यिनी अब कुरुवा बस्नुहुन्छ पालै पालो। अब कता हुन्छ के हुन्छ ओर्छ मिलाएर बस्नुहुन्छ उहाँहरू चाहिँ नि। अनि यहाँ गुम्बा छँदैछ। अस्ति नै मैले हजुरलाई नि अर्को पहिलो भ्लगमा मैले देखाएको गरेको थिएँ। नवबुद्ध सुकेधारा गुम्बामा हो बसेको हामीहरू। हुन त अब यहाँ पनि हिन्दू धर्म, यो बुद्धिस्टहरू गर्नेले सबैले गर्नुहुन्छ ओर्छ। यहाँ गुम्बामा चाहिँ आफ्नो आफ्नो अनुसारले चाहिँ नि गर्नुहुन्छ ओर्छ। हिन्दू लगाउनेले हिन्दू अनुसारले गर्नुहुन्छ, बुद्धिस्ट गर्नेले बुद्धिस्ट लामा पढाउनुहुन्छ ओर्छ। हाम्रो बोजू बित्नु भएको 8 9 गतेको दिन हो, शुक्रबार। हामी यहाँ आएर बसेको चाहिँ भोलिपल्ट चाहिँ फेरि यहाँ गुरुङैहरूको चाहिँ नि, उहाँ सिन्धुपाल्चोकहरू गुरुङ हुँदो रहेछ। उहाँहरू चाहिँ अब आएर बस्नु भएको छ अर्को रुममा चाहिँ। उहाँहरूले चाहिँ नि विशेष गरी लामा पढाउनु हुँदो रहेछ होइन। अनि हामी चाहिँ अब पहिल्यैदेखि नै चाहिँ नि बाहुन पढाउने भएर चाहिँ हाम्रो चाहिँ पुरा बाहुनतिरै गएको रहेको छ। अनि उहाँहरूले चाहिँ लामा पढाउनुहुन्छ, लामा अनुसार पनि छ अर्को रुममा। के कसो हुन्छ रहेछ साथीहरू, हजुरलाई म देखाउने छु। 13 दिने काम अब हाम्रो मङ्गलबारतिर हुन्छ होला। यहाँ सासूहरू यसरी बसिराख्नु भएको छ, नयाँ लुगासुगा फेरफार गर्दै धुँदै ओर्दै उता लामा पढाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गर्दै हुनुहुन्छ। के कसो हुन्छ हजुरलाई म देखाउँदैछु। यहाँ हाम्रो सासूहरूको सरसल्लाह हुँदैछ। यहाँ काइँला ससुरा हुनुहुन्छ, कोहीले के भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ, हँसाएर कमेडी पारेको छ है हाम्रो यहाँ। काइँला ससुरा हुनुहुन्छ यताको। 5 जना सासूहरू मेरो, हामीहरू सबैजनाको 5 जना सासूहरू। एकजना सासू चाहिँ उहाँ जानुभएको छ कि घरतिर जानुभएको छ। 2 दिनमा चाहिँ नि उहाँ चाहिँ नि पन्सेर बस्नु भएको छ। त्यही भएर भोलि 7 दिन हुन्छ उहाँहरूको चाहिँ नि, 7 दिनमा भोलि फर्किनुहुन्छ। हाम्रो साइली काकी सासू चाहिँ नि यहाँ सासूहरूको गफ सुन्दाखेरि नि साथीहरू एकदम हाँस उठेर हाँस हाँसेर त्यस्तै पाराको हुनुहुन्छ। त्यही भएर सो हाम्रो चाहिँ अब आजदेखि चाहिँ 7 दिन भयो अरे। यहाँ गुरु कुरा सुनाइरहनु भएको छ गुरुले। श्यामा यता आमा बस्नु भएको छ, उता काकी, यता दिदी जाँदै हो।
ससुराहरू बस्नु भएको छ, आमाहरू सासूहरू त्यहाँ बस्नु भएको रहेछ, यता दिदी हो।
सप्तम सयदान दिन गतिन कतैदान। अब पण्डितसम्मको कम्मरसम्मको सप्तम गुरु यतिन कतैदान पावदानी अष्टम तीन हेतिन कतैदान नवम सती पुत्र सरजल हिमालयमा छोरो भएर जन्मिसकेको पिण्डदान जगदान गरेर पुत्र त्यो गरिएन भने त्यो यम मार्गमा पनि वैतरणी
सो साथीहरू, यहाँ चाहिँ अब गरुड पूजा भइराखेको गरेको छ। सबैजना हाम्रो अब टोखा समूहको पनि कपिन टोलको चाहिँ नि सबैजना आउनुभएको गरेको थियो। मैले चाहिँ भिडियो गर्न अलिकति भ्याइनँ। अब सबैजना मान्छे मान्छे भएर ओरेर यताउति गरेर भिडियो गर्न सकिनँ गरिनँ मैले। अनि अहिले पनि मान्छेहरू थुप्रै आउनुभएको गरेको छ, कोही गइसक्नु भएको गरेको छ। गरुड पूजा पनि हुँदैछ। यहाँ मेरो आमा काकी आउनुभएको छ। हेलो भनिदिनु। अनि दिदी उता आउँदैछ। हामी यहाँ अब आमाहरू चाहिँ जानुहुने अरे। 20 गतेको दिन आउनु, मङ्गलबारको दिन। आमा आउनु ल। आउनुपर्छ वर्ष, बोजूको प्रसाद खानुपर्छ होइन आमा? त्यही चाहिँ हो नि। ल अब उहाँहरू चाहिँ नि जानुहुन्छ।
जरङ्गेको नि खायो, बेतिनीको नि खायो।
खायो। ल ल ल, हस्, बाई बाई। ल राम्रोसँग जानु ल, बाई बाई। यता हेरेर त बाई बाई गर्नु न त आमा। ल बाई बाई। 20 गते मङ्गलबारको दिन आउनु। ल ल बाई बाई। हस् हुन्छ, ल बाई बाई। सो उहाँहरू पनि जानुभयो अब। ए हस् हुन्छ, हस् हस् हुन्छ ल। अनि अब त्यहाँ गरुड पूजा सुनाइरहनु भएको रहेछ गुरुले। अब त्यस्तै हो, अलिकति के हुन्छ कसो हुन्छ ओर्छ होइन, त्यही भएर साथीहरू। सो साथीहरू, अब गरुड पूजा त सिद्धिसकेको जस्तो छ। ससुराहरू एकपट्टि सासूहरू एकपट्टि जानुभएको गरेको छ। यहाँ एकको दुई हुल पुरा सिद्धिसकेर फेरि अर्को हुल आइसक्नु भएको गरेको छ। यहाँ जे देवरजी नन्दजी बस्नुभएको छ। बल्ल बल्ल गरुड पुरा सिद्धियो, आफ्नो दुलोभित्र जानु भएको छ। ओ यस्तो छ छानामाथि गुम्बाको। लु अब सासु ससुरा रेडी पारिदिनु परेछ फलफुलहरू साथीहरू। हाई एभ्रिवान, सो आज चाहिँ फेरि भिडियो अब हिजोको कन्टिन्यू गर्दैछु। अब भर्खर अब हामी पनि अहिले आइपुग्यो अरे। हिजो अलिकति भ्याइनु परेन, हिजोकै भिडियोलाई फेरि कन्टिन्यू गर्दैछु साथीहरू। यहाँ अब भर्खर आएको अरेको, अब चिया सिया खायो अरे। यहाँ केटाकेटीहरू नि भर्खर आएछ। हेलो भन्थ्यो मेरो भ्लगमा, हेलो भन्दै छोराहरू। यहीँ पानी परेको रहेछ, सिमसिम पानी परेको रहेछ। भर्खर आएको रहेको, अब जाडो चिसो चिसो भएको छ, चिया सिया खाने भन्ने हो। यहाँ मेरो बोजू हाम्रो अस्ति हिजो चाहिँ अलिकति भिडियो गर्नु भ्याइन अरेन। मेरो हाम्रो कपिनटोल टोखाको उहाँहरूले चाहिँ नि यो के अरे बोजूको चाहिँ नि फोटोहरू झुन्डाइदिनु भएको गरेको थियो। अब चिया खाने हो नि यहाँ आउनुभएको रहेको छ। ल चिया सिया कफी सफी खाएर यहाँ रेडी भइसकेको रहेको छ। हामीले यहाँ दाइले कफी रेडी पारिदिएको रहेको। यहाँ हाम्रो सन्तानहरू पुरै यहाँ तरकारीहरू बनाउँदैछ। यहाँ मैले चाहिँ दाल पकाएर यहाँ पुरा सिटी लागेको गरेको छ। यसरी खाना खानु थाल्नु भएको छ मम्मीहरू। हाम्रो सासूहरू यहाँ खाना खान रेडी हुँदै। हुँदैन, के हुँदैन, के फरक पर्दैन हुँदैन यस्तोमा त। यहीँ यसरी। होइन, वाइफाई होइन, यो पुरा माम खाना रेडी हुनुभएको छ। अब गएँ, अब म भान्सातिर गएँ। यहाँ सेनापतिहरू यत्तिकै छ। अब भान्सामा अब रेडी।
पाक्यो होला है दाल,
खाने बेला झन्डै माथितिर पुगेर मैले यहाँ
लत्तको हुन्छ यो दाल त फेरि अस्ति ल्याएको भन्दा त।
म त्यो
जान धेरै भइसकेपछि यत्रो कुकरमा पकाउनुपर्छ भात दाल तरकारी।
जानु नि त, अनि ब्रेक चाहिँ ब्रेक चाहिँ नलाग्ने त।
यहीँ
अनि त्यतिखेर पनि एउटा।
सो साथीहरू, यहीँ अब तरकारी पुरा पाकिसकेको रहेछ। यहाँ माम छ, यहाँ अब एकछिन सिटी जानु पाएको छ। अनि यहाँ तरकारी साग रेडी भइसकेको रहेको छ। यहाँ दाल पनि पाकिसकेको रहेको छ। त्यसपछि पुरा भइसकेको रहेछ। त्यसपछि अब सेनापतिहरूलाई राख्ने, सानो जतिहरूलाई अनि ठुलोहरूलाई पनि राखेर गम गम खाने ओर्ने। अब हेर्ने भिडियोमा साथीहरू। तरकारी नखाने तिमीहरू?
अह, म त दाल भात मात्रै।
आलु पनि नखाने, साग पनि नखाने,
अह। तँ नखाने?
साग पनि नखाने, नखाने, आलु पनि नखाने। ल जुनी पाएको रहेछ यहाँ अर्कोले त जुनी पाएको रहेछ।
म त आलु खान्छु।
यहाँ दाल र तरकारी मात्रै खाने भन्छ।
यहाँ नदेखाउ है।
को नानीले?
दाल र भात नखाने।
अनि उहाँनिर होस्टेलमा तरकारी खा भन्दैन?
अह, दाल भात मात्रै खान्छ हामी।
ए, होस्टेलको लागि फाइदा हुने रहेछ त है जमुना।
यता नदेखाउ है।
अँ भने
होस्टेलमा त्यही त हो नि बिचरा, कम गाह्रो हुन्छ।
तरकारी दिँदा चाहिँ दिन्छ है, दिँदैन।
बिचरा लाइन बसेर खानुपर्छ।
आलु भने होइन, आलु भने किन खाने?
खाँदा खाँदा छिटो छिटो।
कसरी नबोले हो त्यो।
जति खान्छ खाऊ, नखाने दिदीले खान्छ। यति त भोक लाग्यो।
ल साथीहरू, अब सबै साथीभाइ सानाहरूले खुवाइपी गरेर यहाँ अब हामी दिदी दाई म भएर चाहिँ अब यहाँ हामी च्याप हल्लाउनु थालेको। अरूले च्याप हल्लाइसक्यो, अब हामी पालो।
Bye bye. Bye.
दाइले खाइसक्नु भयो अनि बाई बाई भन्नुहुन्छ। गुम्बामा आएर यसरी तरकारी भात साग पकाएर ओरेर मुकबाङ गरेको। यो पत्तीले अलिकति मधुरो मधुरो आउँदो रहेछ।
तर यतापट्टिको चाहिँ घर जस्तै देख्ने है त्यो के।
बाबु उताबाट झाडु लिएर आऊ त। यो दुधाको यो चामल चाहिँ किन राख्नु भएको? खाना कुकर बिलको लागि।
सो साथीहरू, हिजो हाम्रो हिजोदेखि सुरु भएको थियो यो गरुड पुराण, आज पनि हुँदैछ। अलि एक घन्टा जति हुनु थालिसकेको रहेको छ। गरुड पुराण सुनाउनु थाल्नु भएको छ गुरुले। सबैजना बसिरहनु भएको छ, सुन्नुभएको रहेको छ। हामी सुन्दैछौँ गरुड पुराण सुनाउनु भएको। सो साथीहरू, अब हाम्रो त्यहाँ अब 2-3 घन्टा जति भइसक्यो ओरेको नि, त्यहाँ अब गरुड पुराण सुनाएको ओरेको है। अब त्यही भएर अब त्यत्तिकै बसिरहेको रहेछ, कथा सुनेर बसिरहनु भएको रहेछ सबैजना। अब के कसो हुन्छ ओर्छ होइन, अब त्यस्तै हो। अब कथा सुन्ने ओर्ने, बस्ने ओर्ने, कथा गरुड पुराण सुन्ने ओर्ने, अब आफ्नो मान्छेहरू आउँछ ओर्छ, पकाइ कुलाइ गरेर खुवाउने ओर्ने त्यस्तै छ। अब के गर्नु, अहिलेसम्म सिद्धिसकेको ओरेको छैन। अब यति भन्दै अब आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोहरू आजसम्म फेरि नै आउनेछु। के कस्तो लाग्छ ओर्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। आजलाई यति नै, बाई बाई साथीहरू।